यस मन्त्रालयको सोच, लक्ष्य र उद्देश्यबारे प्रदेशवासी जनसमुदायमा जानकारी। लुम्बिनी प्रदेश सरकार मन्त्रीपरिषदको मिति 2079-03-31 को निर्णयअनुसार प्रदेश सरकार कार्यविभाजन नियमावली 2078 को नियम 7 को अनुसूची 1 र 2 मा हेरफेर गरी मन्त्रालयको नाम श्रम तथा यातायात व्यवस्था मन्त्रालय कायम भएकोमा मिति 2079-10-28 गतेको मन्त्रीपरिषद गठनबाट यस मन्त्रालयको नाम उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय राखिएको छ। दीर्घकालीन सोच, मर्यादित श्रम र रोजगारको सिर्जना र प्रभावकारी यातायात व्यवस्थापन गर्ने। लक्ष्य, प्रदेशभित्रै रोजगारीको वातावरण सिर्जना गरी श्रमशक्तिको सहज व्यवस्थापन गर्दै सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र सार्वजनिक यातायातलाई व्यवस्थित गर्दै यातायात क्षेत्रको सुरक्षा, व्यवस्थापन र नियमन मार्फत यातायात क्षेत्रलाई चुस्त बनाउने। उद्देश्य, प्रदेशभित्रको श्रमशक्ति व्यवस्थापन र सुरक्षित रोजगारीको सिर्जना, सामाजिक सुरक्षा सहितको उन्नत जीवनयापन तथा सहुलियतपूर्ण सार्वजनिक यातायात सेवा र अनुशासित यातायात प्रणालीको स्थापना गर्ने। उद्योग क्षेत्रको उत्पादन वृद्धि गरी कुल गृहस्थ उत्पादनमा योगदान बढाउनु। उद्योगको विकास र प्रवर्धनका लागि लगानी मैत्री वातावरण सिर्जना गर्नु। औद्योगिक वस्तुहरूको निर्यात वृद्धि गरी व्यापार घाटामा कमी ल्याउनु। रोजगारको संख्या र गुणस्तरमा अभिवृद्धि गर्नु। आन्तरिक व्यापार प्रवर्धन गर्दै स्थानीय कच्चा पदार्थ र सिप बढी प्रयोग हुने वस्तुको निकासी प्रवर्धन मार्फत प्राप्त हुने लाभलाई स्थानीय तहसम्म विस्तार गर्नु। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय, राप्ती उपत्यका देउखुरीको जनहितमा जारी सन्देश।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर आएको यस मन्त्रालयमा कति भयो, आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी मन्त्रालयका कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यो मन्त्रालयमा जिम्मेवारीमा आएको करिब 6 महिना पुगेको छ र म आउनुभन्दा पहिले र अहिले पनि गत वर्षका हामीले धेरै महत्त्वपूर्ण कामहरू म यहाँ आइसकेपछि सम्पन्न भए। तेस्रो र चौथो त्रैमासिक अवधिमा तोकिएका धेरै कामहरू मन्त्रालयबाट सम्पादन भएका छन्। विशेष गरी पर्यटन प्रवर्धनका कामहरू धेरै भए। यातायात क्षेत्रतर्फको चाहिँ प्रभावकारी सेवा कसरी दिन सकिन्छ, कसरी सेवाग्राही मैत्री यातायात प्रशासन सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि धेरै थोर सुधारहरू पनि भएका छन्। त्यसै गरी उद्योग क्षेत्रका प्रवर्धनमा पनि हामीले केही कामहरू गरेका छौँ। त्यसै गरी यस मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्ने वैदेशिक रोजगारीलाई कसरी सुरक्षित, मर्यादित र व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा विदेश जाने नागरिकहरूलाई, विदेश जान इच्छुक व्यक्तिहरूलाई पर्याप्त मात्रामा सूचनाहरू दिने, सिप सिक्न अग्रसर गराउने, उहाँहरूलाई गन्तव्य क्षेत्रहरूमा गन्तव्य मुलुकहरूका विभिन्न ऐन कानुनहरू बारेमा जानकारी दिने, उहाँहरूलाई एउटा अवेरनेस गराउने खालका कामहरू पनि यस मन्त्रालयबाट सम्पन्न भए र हामीले मन्त्रालयलाई तोकिएका मुख्य जिम्मेवारी रहेका कामहरू गत आर्थिक वर्षमा सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ।
गएको आर्थिक वर्ष त्यसो भए समग्रमा राम्रै रह्यो होइन? वित्तीय भौतिक लगायतका प्रगति कति गर्न सक्नुभयो सचिवज्यू?
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। गत वर्ष यस मन्त्रालयको बजेट 1 अर्ब 42 करोड थियो। त्यसमध्येमा 87 करोड 99 लाख बजेट खर्च भएको छ। यो समग्र यो चालु र पुँजीगत दुवै गरेर हो। यसमा प्रतिशतमा हेर्दाखेरि यो करिब 62% हुन्छ। तपाईँलाई म एउटा कुरा यहाँ अनुरोध गर्छु, कतिपय हाम्रो मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालयहरूले आर्थिक वर्षको अन्त्यमा गरिरहेका कामहरू केही त्यो आर्थिक वर्षभित्र भुक्तानी हुन सकेनन्, केही प्राविधिक कारणले, केही प्राविधिक जटिलताको कारणले, केही प्रशासनिक प्रक्रियागत कारणले भुक्तानी हुन बाँकी रह्यो। त्यो रकम करिब 13 करोड जति छ र त्यो समेत खर्च हुन पाएको भए, गत वर्ष भुक्तानी हुन सकेको भए यस मन्त्रालयको समग्र प्रगति 72% जति हुने थियो। र लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरूको कार्य सम्पादनको नतिजालाई उल्लेख गर्दा र तुलनात्मक रूपमा हेर्दाखेरि यो प्रगति चाहिँ सन्तोषजनक देखिन्छ।
यो आर्थिक वर्षमा बजेट कति आएको छ मन्त्रालयलाई, प्रदेश सरकारले कति दिएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता योजना कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा?
यस आर्थिक वर्षमा यस मन्त्रालयलाई कुल 1 अर्ब 90 करोड बजेट विनियोजन भएको छ। त्यसमध्ये चालुतर्फ 72 करोड 98 लाख छ भने पुँजीगततर्फ 1 अर्ब 78 करोड छ। यसमध्येमा कार्यक्रमहरू विशेष गरेर घरेलु उद्योग कार्यालय, यातायात व्यवस्था कार्यालयहरू, हाम्रो चाहिँ पर्यटन विकास परिषद लगायत अनि पर्यटन डिभिजन कार्यालयहरू जुन दुईवटा कार्यालय छन् हाम्रो मातहतमा, एउटा रूपन्देहीमा एउटा बाँकेमा, र ती कार्यालयहरू मार्फत विभिन्न कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। विशेष गरेर पुँजीगत खर्चतर्फ हामीले पर्यटकीय क्षेत्रहरू जहाँ हाम्रो धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका, प्राकृतिक महत्त्वका ठाउँहरू छन्, ती ठाउँहरूमा रहेका हाम्रा भौतिक सम्पदाहरूलाई तिनलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, तिनीहरूको पुनर्निर्माण गर्ने, नयाँ ठाउँमा केही सार्वजनिक निर्माणहरू गर्ने लगायतका कामहरू ती पर्यटन डिभिजन कार्यालयबाट हुन्छन् भने घरेलु कार्यालयबाट सामान्य पुँजीगत मर्मत सम्भारका कामहरू, पुँजीगत निर्माणका कामहरू पनि हुन्छन्। त्यसै गरी चालुतर्फका विभिन्न तालिमहरू प्रदान गर्ने, विभिन्न संस्कृतिहरूको चाहिँ संरक्षण गर्ने, विभिन्न कार्यक्रमहरू, उत्कृष्ट उद्यमीहरूलाई चाहिँ सम्मान गर्ने, एक्सपोजर भिजिटहरू गर्ने लगायतका विविध कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू तपाईँले हाम्रो प्रदेश सरकारले प्रकाशन गरेको जुन रातो किताब भनिन्छ, रातो किताबमा हेर्नु हो भने सबै विवरण त्यसमा देखिन्छ। मन्त्रालय अन्तर्गतका, हाम्रा कार्यालय अन्तर्गतका र परियोजनागत सबै विवरणहरू त्यसमा देख्ने हुनाले मैले डिटेलमा अहिले तपाईँलाई भनिनँ, त्यसमा हामीले चाहिँ सम्पूर्ण विवरणहरू त्यसमा उल्लेख छन्।
सचिवज्यू, तपाईँले भन्नुभयो हाम्रो मातहतमा दुईटा डिभिजन रहेका छन्, रूपन्देही र बाँकेमा पर्यटन डिभिजन कार्यालय। हामीलाई जानकारी भएअनुसार गएको आर्थिक वर्षमै त्यो खारेज गर्ने होइन, त्यसलाई तपाईँको यता घरेलु तथा साना उद्योगमा ल्याउने भन्ने कुरा थियो नि, किन हुन सकेन?
अब यसमा दुईवटा एउटा दृष्टिकोण छन्। अब दुईवटा डिभिजन कार्यालयले अहिले लुम्बिनी प्रदेशका 6-6वटा जिल्लालाई कार्यक्षेत्र मानेर जिम्मेवारी दिएको छ। त्यसमध्येमा अहिले डिभिजन कार्यालयलाई दिएको बजेट हाम्रा घरेलु तथा साना उद्योग कार्यालयबाट कार्यान्वयन गराउने भन्ने एउटा कन्सेप्ट चाहिँ हो। त्यस कारणले गर्दा 12वटा जिल्लामा घरेलु तथा पर्यटन कार्यालय खोलेर ती कार्यालयहरू मार्फत यो बजेट कार्यान्वयन गर्दाखेरि नजिकबाट बजेट कार्यान्वयन गर्न सकिँदा अलिकति अनुगमनका कुरा, कार्यान्वयनका कुरा, गुणस्तरीयताका कुराहरू र स्थानीय जनताहरूसँग अझै टचमा भएर काम गर्न सकिन्छ कि भन्ने एउटा दृष्टिकोण छ भने अर्को दृष्टिकोण के छ भने ती घरेलु कार्यालयहरूमा अहिले नै पर्याप्त प्राविधिक जनशक्ति नहुने र ती घरेलु कार्यालयहरूमा अनुगमनको लागि साधन स्रोत पनि अहिले उपलब्ध नहुने र ओएनएम भन्छ जुन जनशक्ति आवश्यकता त्यसको सर्वेक्षण, ओएनएम सर्वेक्षण नभएको हुनाले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भनिन्छ, त्यो पनि अहिले स्वीकृत नभइसकेको अवस्थाले हाललाई पुरानै दुईवटा डिभिजन कार्यालयबाट कार्यान्वयन गर्ने गरी बजेट प्रस्ताव गरिएको छ। अब पछि यसको आवश्यकता महसुस भयो र अलिकति हाम्रा मातहतका कार्यालयहरू साधन स्रोत सम्पन्न हुँदै गए र हाम्रा कार्यक्रमहरूको सङ्ख्या पनि यसै हिसाबले नै बढ्दै गयो भने ती घरेलु तथा पर्यटन कार्यालय भनेर नयाँ कार्यालय, त्यही नै कार्यालयको अलिकति नाम मोडिफाइड गर्ने तर त्यसरी कार्यान्वयन गराउने भन्ने कुरा पनि छ। अहिलेको सन्दर्भमा हामीसँग पर्याप्त जनशक्ति पनि नभएको, फेरि त्यसमा प्राविधिक जनशक्ति आवश्यक हुने, त्यो प्राविधिक जनशक्तिलाई फेरि लोकसेवाको माध्यमबाट प्रपूर्ति गर्न टाइम लाग्ने, त्यसले गर्दाखेरि फेरि बजेट कार्यान्वयन गर्नमा केही डिले पनि हुन सक्ने भयो। यो वर्षको बजेट कार्यान्वयन गर्न हामीले अहिले साउनदेखि नै सुरु गरिसकेका छौँ। अहिले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, हाम्रा मातहतका कार्यालयका साथीहरू फिल्डमा गइसक्नु भएको छ, त्यसको नापजाँच गर्ने, हेर्ने, मूल्याङ्कन गर्ने, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू जो सरकारवाला निकायहरूसँग बसेर छलफल गर्ने, के चिज उहाँहरूको माग हो, कस्तो किसिमले त्यहाँ निर्माण गर्ने, पुनर्निर्माण कसरी गर्ने, संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने लगायतका विषयमा हाम्रा डिभिजनका साथीहरू र मातहतका कार्यालयका साथीहरू, अब हामी पनि यस मन्त्रालयले गर्नुपर्ने केही कामहरूको लागि तयारीमा हामी गइसकेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ बजेटलाई सुरुदेखि नै अलि स्पिड अप तरिकाले चाहिँ कार्यान्वयन गर्नको लागि नै सुरुदेखि नै गर्नुपर्ने भएको हुनाले अहिले यो कार्यालयलाई चाहिँ खारेज गरेर उतातिर चाहिँ अख्तियारी नदिउँ, किन भन्दा यो वर्षको बजेटलाई अझै प्रभावकारी ढङ्गले अझै यो मन्त्रालयले उत्कृष्ट नतिजा ल्याउन सक्ने नतिजा ल्याउनु पर्ने भएको हुनाले साउनदेखि नै हामीले चाहिँ कार्यान्वयन गर्ने एउटा रणनीति तयार गरेको हुनाले हामीले त्यसलाई चाहिँ खारेज गर्नेतर्फ अहिले गएनौँ। तथापि भविष्यमा अध्ययन अथवा यसको आवश्यकता अथवा चाहिँ माग के हुन्छ त्यसै अनुसार कार्यान्वयन गरेर जान सकिन्छ।
सचिवज्यू, उद्योग क्षेत्रको बारेमा एक दुईटा प्रश्न हजुरलाई मैले सोधेँ। अहिले साना साना उद्योगहरू बन्द भइरहेका छन्। हामी घरेलु तथा साना उद्योग कार्यालयमा जाँदा दर्ता हुनेको सङ्ख्या एकदमै कम छ, खारेजीका लागि धेरै आउनुहुन्छ भन्ने कुरा छ। के गर्न सकिन्छ उहाँहरूलाई?
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यही वर्षको डेटा हेर्दाखेरि यो वर्ष दर्ता हुने र यो वर्ष खारेज हुने चाहिँ डेटा हेर्दाखेरि खारेज हुनेको सङ्ख्या दर्ता हुनेको भन्दा केही बढी केही कार्यालयहरूमा देखिन्छ। यसको अर्थ यो होइन कि खारेज हुन अहिले आएका फारमहरू अथवा चाहिँ आएका सेवाहरू, खारेजको लागि आउने सेवाग्राहीहरू विगत विगत वर्षहरूमा 10-15 वर्ष अगाडिदेखि नै दर्ता भएका, हरेक अघिल्ला वर्षहरूमा दर्ता व्यवसाय दर्ता गरेका सेवाग्राही पनि आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि दर्ता हुन आएको हिसाब अहिलेको देखिन्छ, खारेज हुन गएका आएको चाहिँ विवरण धेरै अघिल्ला वर्षहरूको पनि देखिनु हुँदाखेरि अलिकति सङ्ख्या बढेको कि भन्ने देखिन्छ। तथापि दर्ता भएका उद्योगहरू सञ्चालनमा आउनु महत्त्वपूर्ण हो। सञ्चालनमा नआएर खारेज किन भए भन्ने प्रश्न पनि एउटा महत्त्वपूर्ण देखिन्छ। केही कुरा अब सम्बन्धित उद्योग सञ्चालन जसले गर्नुहुन्छ उहाँमा अब कहिलेकाहीँ वित्तीय साधन स्रोतको अभाव हुनसक्छ, जनशक्तिको अभाव हुनसक्छ, अथवा चाहिँ त्यो उद्योग जुन उद्देश्यको लागि उहाँले चाहिँ दर्ता गर्नुभएको थियो त्यो उद्देश्यभन्दा फरक क्षेत्रमा गएर उहाँलाई काम गर्न फेरि मन लागेको पनि हुनसक्छ। अर्को उद्योग दर्ता गर्नुपर्ने देखियो, एउटा उद्योग अर्को भुलवश पनि दर्ता भएको हुनसक्छ। अब यस्तै कुनै तयारी नपुग्ने कारणले पनि दर्ता भएको हुनसक्छ।
दोहोरो करको मारमा पनि हुनुहुन्छ उहाँहरू, व्यापारी व्यवसायहरू हजुरलाई थाहा छ, त्यसको लागि पनि त मन्त्रालयले केही सोध्नुपर्ने होइन र?
र म तपाईँलाई भन्दैछु, यसमा के छ भने कतिपय स्थितिमा अहिले विदेश जाने हाम्रा विद्यार्थीहरूको लागि एउटा आय स्रोत देखाउनु पर्ने अवस्था पनि छ। त्यस कारण त्यसको डकुमेन्टेसनको लागि पनि व्यवसाय दर्ता गर्ने र विद्यार्थीहरूले बाहिर जानको लागि जुन डकुमेन्टेसन प्रक्रिया पुरा गरिसकेपछि अब 1-2 वर्षपछि त्यसपछि त्यसलाई फेरि खारेज गर्न आउने अवस्थाले गर्दा पनि केही सङ्ख्या बढी भएको भन्ने चाहिँ हाम्रो एउटा बुझाइ छ होइन। केही त्यस्ता अभिलेखहरू पनि देखिन्छन्। मैले पनि घरेलु कार्यालयका चाहिँ कार्यालय प्रमुखहरूलाई तपाईँको क्षेत्र अन्तर्गत कतिवटा उद्योगहरू खारेजीमा आएका छन् र त्यसको ट्रेन्ड के हो, अलिकति तपाईँले चाहिँ त्यसमा एउटा अभिलेख बनाउनुहोस्, के कारणले उहाँहरूले खारेज गर्नु, साँच्चै हाम्रा नीतिगत कारणले अर्थात् यहाँका चाहिँ सामाजिक र आर्थिक वस्तुस्थितिको कारणले हो या अन्य कुनै कारणले, अथवा चाहिँ कहिलेकाहीँ अब पारिवारिक रूपमा कहीँ होइन छुट्टी भिन्न हुँदाका कारणले पनि हुन सक्छन्, कतिपय आफ्नो एउटा उद्देश्य पुरा भएको कारणले हुन्छन्, कतिपय चाहिँ अब व्यवसाय नगर्ने गरिसकेपछि त्यसको चाहिँ कारणले हुन्छन्, कसैले चाहिँ बिक्री गरेर जानको लागि पहिला चाहिँ खारेज गर्ने पनि हुन्छ। यसका विभिन्न आयामहरू हुन सक्छन्। त्यस कारणले यसलाई ठ्याक्कै यही कारणले नै यसरी चाहिँ यो बन्द भए भनेर एउटा जेनरल आइडियामा हामी जान सक्दैनौँ। तथापि विभिन्न कारणहरूले यी बन्द हुने प्रवृत्तिमा केही बढोत्तरी भएको जस्तो तथ्य।
अब पर्यटन क्षेत्रको कुरा निकालेँ मैले, हुन त एउटा प्रश्न हजुरलाई मैले गरिहालेँ, पर्यटन डिभिजन किन खारिज भएन भनेर। अर्को प्रश्न के भने अब विदेशीहरूलाई नेपालमा भित्राउनको लागि, पर्यटकहरूलाई भित्राउनको लागि के गरिनुपर्छ, मन्त्रालयको भूमिकाका कुराहरू के हुनुपर्छ?
तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो। वास्तवमा पर्यटन भनेको यो बहुआयामिक विषय हो। यो पर्यटनको बुझाइ छ नि, यसमा म तपाईँलाई के भन्न चाहन्छु भने पर्यटन के हुन्, यिनीहरूलाई कसरी चाहिँ इन्गेज गर्न सकिन्छ, कसरी यो देशमा ल्याउन सकिन्छ, यसमा सूचनाको महत्त्वदेखि यसमा चाहिने पूर्वाधारका कुराहरू, यसमा संलग्न विभिन्न जस्तो ट्राभल एजेन्सीदेखि लिएर होइन, हवाई सेवादेखि लिएर होटल व्यवसायदेखि लिएर ट्याक्सी व्यवसायदेखि लिएर इभन the होइन यस क्षेत्रमा काम गर्ने विभिन्न सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, यद्यपि विदेशमा रहने हाम्रा नियोगहरूदेखि लिएर अब हाम्रा एनआरएन अर्थात् हाम्रा चाहिँ विदेशमा रहेका डायस्पोरा जुन भनिन्छ, यी सबै क्षेत्रको संयुक्त प्रयास भयो भने पर्यटनले अलिकति स्पिड लिने हो अथवा पर्यटकीय गतिविधिहरू, पर्यटन प्रवर्धनका कामहरू अलिक बढेर जाने हो। तथापि प्रदेश मन्त्रालयले पर्यटकीय गतिविधि बढाउनको लागि हामीले पनि विभिन्न कामहरू गरेका छौँ। तपाईँलाई स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि सबभन्दा पहिला त हाम्रा पर्यटकीय गन्तव्यहरू, यो क्षेत्रमा भएका प्रमुख गन्तव्यहरूको प्रचार प्रसार गर्ने नै हो। त्यसको लागि अहिले हामीले चाहिँ डिजिटल तपाईँको चाहिँ बोर्डहरू राखेर अथवा हामीलाई चाहिँ सोसल मिडियामा अथवा चाहिँ क्युआर कोडको माध्यमबाट तपाईँले सामान्य क्लिक गर्नु भने लुम्बिनीको बारेमा डिटेल तपाईँले त्यहाँ जानकारी पाउन सक्ने, लुम्बिनीको बारेमा हुनसक्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा, बाँके राष्ट्रिय निकुञ्जको बारेमा कुरा हुन्छ, अरू हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरूको बारेमा हुनसक्छ, पहाडेनीको क्षेत्रमा हुन्छ, ऋषिकेश अथवा यता बाबा बर्दगोरियादेखि लिएर जति हाम्रा पर्यटकीय क्षेत्रहरू छन् यहाँ, यी विशेष छन् र महत्त्वपूर्ण छन् र यी क्षेत्रहरूलाई तपाईँको आवश्यक यिनीहरूका निर्माण, पुनर्निर्माण, सौन्दर्यीकरण पनि गर्दै जाने, यसको प्रचार प्रसार पनि गर्दै जाने। तथापि यसमा यो पर्यटकीय क्षेत्रमा लागेका सबै निकायहरूसँग समन्वय, सहकार्य गर्ने र सहकार्य गर्दै अगाडि बढ्ने हो। विशेष गरी हामीले अहिले लुम्बिनी प्रदेश सरकारले विशेष गरेर विभिन्न महोत्सवहरू आयोजना गर्ने, त्यो महोत्सवहरूमा इन्डियाबाट धेरै भनौँ न हाम्रो छिमेकी मुलुकबाट धेरैभन्दा धेरै पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ, उहाँहरूलाई कसरी फेसिलिट गर्न सकिन्छ, हाम्रा यहाँका पर्यटकीय गन्तव्यहरू बारेमा इन्डियामा कसरी प्रचार प्रसार गर्न सकिन्छ, साथै निजी क्षेत्रलाई कसरी पर्यटकीय गतिविधिहरूमा हामी सँगै राखेर हिँडाउन सक्छौँ, अर्थात् उहाँहरूका गतिविधिमा हामीले कसरी सपोर्ट गर्न सकिन्छ, अर्थात् हाम्रा क्रियाकलापहरू हाम्रा प्रस्तावहरूमा निजी क्षेत्र कसरी सपोर्ट गर्न सक्छ भन्ने लगायतका क्षेत्रमा पनि हामीले काम गर्दैछौँ। पर्यटकहरूलाई यहाँ ल्याएर इन्गेज गराउने तर्फमा अहिले हामीले एउटा एक महिने कालीगण्डकी महास्नान कार्यक्रम गर्दैछौँ। त्यसमा हामी निरन्तर लुम्बिनी प्रदेश सरकार, गण्डकी प्रदेश सरकार मिलेर हामीले संयुक्त रूपमा एउटा बृहत कार्यक्रम आयोजना गर्दछौँ। वास्तवमा यो कार्यक्रम कस्तो छ भने प्रदेश सरकारहरूले कसरी आपसमा मिलेर समन्वयात्मकपूर्ण ढङ्गले काम गर्यो भने कसरी हाम्रा प्राकृतिक स्थानहरू, हाम्रा धार्मिक स्थलहरू र हाम्रा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सकिन्छ, कसरी साझा सहकार्यले तपाईँको यसले परिणाम निकाल्न सकिन्छ भन्ने सन्दर्भमा हामी अहिले मिलेर काम गर्दैछौँ। तपाईँको चाहिँ असोज 21 गतेदेखि यो महाअभियान सुरु हुँदैछ। इन्डियामा पनि व्यापक प्रचार प्रसार गरेका छौँ। यसको लागि हामीले निमन्त्रणा पनि दिएका छौँ। साथै भारतीय पर्यटकहरूलाई कसरी सहज रूपमा गन्तव्यमा आउन जानको लागि सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि जिल्लागत रूपमा हैन, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायदेखि लिएर प्रदेश सरकार समग्र र अन्तर प्रदेश सरकारहरू बिचमा पनि समन्वय भएको छ हैन। यस्तै हामीले गत वर्ष चाहिँ घुम्न जाउँ बर्दिया कार्यक्रम पनि त्यसलाई आयोजना गरौँ, त्यसले पनि पर्यटकीय क्षेत्रमा अलिकति थोरै भए नि म्यासेज प्रवाह गरेको छ। तथापि हामीले चाहिँ बाह्य पर्यटक प्लस आन्तरिक पर्यटक यी दुवैलाई तपाईँको म्युचुअली चाहिँ ध्यान दिएर विभिन्न गतिविधिहरू गरेका छौँ। जस्तो मैले तपाईँलाई भने यसपछि होइन बेलैया नाकालाई अलि सौन्दर्यकरण गर्ने कुराहरू हुन्छ, जस्तो पर्यटकभित्र आइसके नेपालभित्र आउँदाखेरि अलिकति चाहिँ डिफ्रेन्ट फिल गर्न सकुन् अथवा अर्को देशमा प्रवेश गरिसकियो भने उहाँहरूलाई चाहिँ त्यो फिल होस् भन्ने पनि छ। र पर्यटकहरूलाई नेपालका विभिन्न कार्यालयहरू दिने सेवा एकै ठाउँबाट प्रवाह गर्न सकियोस् भन्ने हिसाबले पनि हामीले चाहिँ एकीकृत सेवा दिने रूपन्देहीमा त्यस्तो तयारी गरेका छौँ। रूपन्देहीमा, बाँकेमा अनि कपिलवस्तुमा यस्ता कामहरू पनि भएका छन् हैन। लगायत अरू नियमित कामहरू मैले भने पर्यटन क्षेत्र बढाउन सकिन्छ। यो बाहेक यी त हामीले आफूले अन्य निकायहरूसँग मिलिजुली गर्ने कामहरू भयो, अथवा स्पोर्ट्स अथवा चाहिँ पर्यटनको विविधीकरण गर्नेतर्फ पनि हाम्रो चाहिँ अलिकति एउटा चाहिँ रणनीति बनाएर जानुपर्छ भन्ने खालको एउटा अध्ययन पनि भएको छ, एउटा सहमति जस्तो पनि भएको छ। खेलकुद मार्फत पर्यटनलाई कसरी आकर्षण गरिन्छ, कृषि मार्फत पर्यटन कसरी जोड्न सकिन्छ, पूर्वाधार मार्फत पर्यटन कसरी बनाउन सकिन्छ। जस्तै उदाहरणको लागि रेडीमा भएको तीनमुखे पुल एउटा पूर्वाधार हो, तर त्यसले आन्तरिक पर्यटन कति बढाइरहेको छ। यसरी कसरी सकिन्छ समग्र रूपमा। र त्यसपछि हामीले लुम्बिनी प्रदेश, लुम्बिनीको बारेमा पर्टिकुलरली लुम्बिनी जुन हाम्रो वैभव छ, जुन हाम्रो एउटा चाहिँ ठुलो चाहिँ होइन आध्यात्मिक एउटा स्थल छ, विश्वले मानेको जुन क्षेत्र छ, यसको प्रचार प्रसार अझै म्यासिभ रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सकेको छैन। यो क्षेत्रलाई कसरी बाह्य क्षेत्रमा अझै चिनाउन सकिन्छ, गौतम बुद्धका विचारहरू दर्शनहरूलाई कसरी चाहिँ हामीले धेरैभन्दा धेरै बौद्ध विचार राख्ने देशहरूमा कसरी पुर्याउन सकिन्छ भन्नेतर्फ पनि हामीले सोचिरहेका छौँ। केही प्रस्तावहरू बाहिरबाट पनि हामीले आएका छन्, त्यसमा पनि हामी काम गर्छौँ। र हाम्रो विदेशमा पनि हुने पर्यटन प्रवर्धन हुने कार्यक्रममा प्रदेश मन्त्रालय पनि सक्रियता रहने, सहभागिता रहने पनि तयारी छ। यसरी नै हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न सोचिरहेका छौँ।
सचिवज्यू, अब यातायात क्षेत्रको बारेमा मात्रै मैले हजुरलाई दुईटा प्रश्न सोधेँ होइन। यो प्रश्न मन्त्रीज्यूसित पनि हामीले सोधेका छौँ धेरै पटक, उहाँले भन्नु पनि भएको छ यो विकृति विसङ्गति हटाउनको लागि म लागि पर्छु होइन भनेर। विकृति विसङ्गति यातायात क्षेत्रमा किन बढी भइरहेछ, यसलाई किन घटाउन सकिएको छैन भनिदिनुहोस् न।
तपाईँले भने जस्तै पक्कै पनि हामीले जुन रूपमा अहिलेको समयमा जुन प्रभावकारी सेवा यातायात क्षेत्रबाट प्रदान गर्नुपर्थ्यो त्यो हुन सकेको छैन, स्वीकार्नुपर्छ। तथापि हामीले अर्को कुरा के पनि बिर्सनु हुँदैन भने जुन रूपमा हामीले यसभन्दा पहिले यातायात क्षेत्रको सेवा जुन रूपमा थियो, तर अहिले पछि डिजिटाइजेसन भइसकेपछि यसको सेवा थप प्रभावकारी भएको अवस्था पनि हो। तर तथापि सेवाग्राहीको सङ्ख्या बढ्दो बढ्दो किसिमको सवारी साधन किनबेच हुने, नामासारी हुने, अन्तर प्रदेश मुभमेन्ट हुने कारणले पनि केही सेवाहरूको सङ्ख्या एकैचोटि बढ्नाले थोरै सेवा दिन नसकियो। तर मैले यो भन्न खोजेको होइन कि यसरी सेवा दिँदाखेरि मैले आफ्नो कमजोरीलाई चाहिँ लुकाउन खोजेको होइन, तार्किक रूपमा मैले चाहिँ तर्क गरेर मेरो आफ्नो हाम्रो आफ्नो क्षमतालाई न्यूनीकरण गर्न खोजेको होइन। तथापि केही रूपमा चाहिँ लोडेड वर्कहरू आइदिँदाखेरि अलिकति चाहिँ हामीले सेवा दिन सकेनौँ। विशेष गरेर अब तपाईँले भन्न खोजेको कुरा होला, लाइसेन्स कार्ड हामीले समयमा दिन सकेनौँ। यसमा चाहिँ अलिकति अब केही कुरा पहिला यो समग्र यातायात क्षेत्रको प्रशासन भनौँ न, यसको अनलाइन सर्भिसहरू यातायात व्यवस्था विभागबाट, यातायात व्यवस्था विभाग केन्द्रबाट हुने र प्रदेशहरूले त्यसलाई अन गर्नुपर्ने अवस्था थियो।
यातायात क्षेत्रमा बिचुलियाहरूको बढी बिक्री छ होइन, त्यो पनि हटाउन सक्नु भएको छैन तपाईँहरूले।
यो समयको केही ग्यापिङ चाहिँ यहाँनिर छ, यो ग्यापहरूलाई फुलफिल गर्दैछौँ।
अब विगतमा फेरि फेक लाइसेन्सहरू धेरै बाँडिए भन्ने कुरा पनि छ, हजुरलाई थाहा छ, अब हजुर आइसक्नु भएको छ, त्यस्तो क्रियाकलापहरू दोहोरिउन् भन्नको लागि पनि केही गर्नुपर्ने हुन्छ मन्त्रालयले।
हो, लाइसेन्स वितरण गर्ने अर्थात् लाइसेन्स प्रदान गर्ने यसका विभिन्न मापदण्ड छन्। ती मापदण्डहरू कानुन बमोजिम निर्देशित छन्, हामीलाई निर्देशिकाहरू छन्। ती निर्देशिकाको फलो गरेर मात्रै लाइसेन्स वितरण हुन्छ। जो योग्य छ त्यसका मापदण्डभित्र पर्नुहुन्छ उहाँले लाइसेन्स पाउने हो। मापदण्डभित्र उहाँहरू हुनुहुन्न भने पछि मापदण्डमा पर्ने गरी आइसकेपछि लाइसेन्स प्रदान गर्ने हो। तपाईँले भने जस्ता केही विकृति विसङ्गतिका कुराहरू अनलाइनबाट अथवा तपाईँहरूले प्रत्यक्ष भएका कुराहरू पनि होलान्। पछिल्लो समयमा यस मन्त्रालयमा आइसकेपछि मैले हाम्रो मन्त्रीज्यू प्लस प्रमुख सचिवज्यूले यस क्षेत्रमा अलिकति बढी गुनासोहरू आइरहेछ, यसलाई अलिकति चाहिँ न्यूनीकरण गर्न क्रियाशील हुनु पर्यो भन्ने हिसाबले प्रमुख सचिव र म सँगै गएर पनि हामी मोनिटरिङ पनि गरेका छौँ र स्पष्ट निर्देशन दिएका छौँ कार्यालय प्रमुखहरूलाई यसमा कुनै किसिमको पनि म्यानुपुलेसन हुने अवस्था नरहोस्। जो रिजल्ट प्रकाशित गर्नुपर्ने थियो कार्यालयहरूले विदिन 24 आवरभित्र रिजल्ट प्रकाशित गर्ने, यो चाहिँ हाम्रो विषयगत समितिको केन्द्रीय मिटिङले पनि निर्णय गरेको कुराहरू छ र समयमै
सचिवज्यू, कपिलवस्तुमा यातायात व्यवस्था सेवा कार्यालय छ नि, त्यहाँ ट्रायल सेन्टर आवश्यक हो कि होइन?
अब यस्तो हुन्छ, तपाईँको चाहिँ सकेसम्म त जनतालाई सबभन्दा नजिकको क्षेत्रबाट सबै किसिमका सेवाहरू प्रदान गर्न सक्दा राम्रै हुन्छ। तथापि कहिलेकाहीँ राज्यको क्षमता पनि हेर्नु पर्यो, नजिकबाट सेवा दिने क्षेत्र कहाँ छ भने त्यसको दूरी पनि हेर्नु पर्यो, त्यहाँ रहने सेवा प्राप्त गर्न चाहनेहरूको सङ्ख्या पनि हामीले कहिले चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यी सबै विषयहरू हेर्दाखेरि हामीले मलाई लाग्छ सबै जिल्लाबाट तपाईँको चाहिँ ट्रायल सहितको होइन यातायात सम्बन्धी सेवा दिन सके धेरै राम्रो हुन्छ। तथापि त्यसमा सेवाग्राहीको सङ्ख्या हेर्दाखेरि अहिले विशेष गरेर तराई क्षेत्रमा अलिक बढी मात्रामा सवारीहरू दर्ता भएका र जनसाङ्ख्यिक चाप पनि तराईमा परेको हुनाले बढी यतातिर छन्। तर क्रमशः हाम्रो क्षमता बढाउँदै गएर हामीले चाहिँ अन्य क्षेत्रबाट पनि सेवा प्रदान।
अहिले चासो चर्चा परिचर्चा भनेको यो इम्बोस नम्बर हजुरलाई थाहा छ, विरोध पनि भइरहेछ, फेरि यो आवश्यक पनि हो फेरि एक किसिमले। तपाईँ त अब प्रदेश सचिव हुनुहुन्छ यो मन्त्रालयको होइन, के भन्नुहुन्छ यो इम्बोस नम्बर चाहिँ आवश्यक हो कि होइन, के छ
यो इम्बोस नम्बर प्लेट आवश्यक हो। म यसलाई के दृष्टिकोणले
यसको फाइदाहरू के रहेका छन् र विरोध किन आइरहेको छ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब ठ्याक्कै अब विरोध पनि कुनै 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 विषयमा कहिलेकाहीँ यसको गहिराइमा बुझाइ नहुँदाखेरि विरोध आउन सक्छ, तर त्यसलाई फेरि हामीले प्रष्टीकरण गर्न सक्यौँ भने त्यसमा विरोधका स्वरहरू कमसेकम न्यूनीकरण हुनसक्छ।
र लागू हुन्छ कि हुँदैन?
यहाँनिर मलाई यो इम्बोस नम्बर प्लेटमा किन बढी विरोध भएको जस्तो लाग्छ भने मेरो आफ्नो बुझाइ, जस्तो हामीले समयमै लाइसेन्सको कार्ड वितरण गर्न सकेनौँ, त्यसपछि इम्बोस नम्बरमा पनि यसरी नै लामो समयसम्म राजस्व लिएर यो सेवा प्रवाह हुँदैन कि भन्ने एउटा चिन्ता सेवाग्राहीमा छ, एउटा त्यो दृष्टिकोण पनि देखिन्छ। अर्को कुरो यो अलिकति चाहिँ महँगो भयो भन्ने पनि सेवाग्राहीको तर्फबाट दृष्टिकोण देखिन्छ। अर्को यसका प्रयोग र यसले दिने फाइदाहरूको के हुन् भन्ने बारेमा पनि उहाँहरूको दृष्टिकोण देखिन्छ र यी बारेमा हामीले तत्कालै उहाँलाई पर्याप्त सूचना र जानकारी दिन नसक्दा कारण पनि केही विरोध भएको जस्तो लाग्छ। तर यसको चाहिँ फाइदा त धेरै नै छ नि। तपाईँको आफ्नो सवारी साधन विशेष किसिमको युनिक नम्बर हुन्छ, त्यो कसैले कपी गर्न सक्दैन होइन, त्यो राख्दाखेरि पनि एउटा राम्रो पनि देखिन्छ। अर्को कुरो हाम्रो चाहिँ एउटा इन्टरनेसनल होइन, त्यस्तै मुलुक गरिब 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 मुलुक, हाम्रो जस्तो गरिब मुलुक भन्ने होइन नि त।
हाम्रो जस्तो गरिब मुलुकमा इम्बोस नम्बर किन चाहियो भन्ने नेपालीहरू धेरै हुन्, जनताहरू धेरै छन्।
तपाईँको चाहिँ त मुलुक धनी बनाउनु त तपाईँ हामी सबैको जिम्मेवारी हो नि त। क्रमशः गर्दै जाँदा एक दिन त हाम्रो देशले पनि एउटा स्टेपमा एउटा चरणमा हाम्रो देश पनि प्रवेश गर्नेछ। तथापि यो चाँडै जानु पर्थ्यो, अहिले किन यहाँसम्म अहिलेसम्म गएन भन्ने कुरा पनि त यो दोस्रो डिबेटको कुरा होला। तथापि तपाईँको इम्बोस नम्बर के छ भने तपाईँको हाम्रो इन्टरनेसनल मुभमेन्टहरू हुनसक्छ। तपाईँको क्षेत्रीय रूपमा हामी चाहिँ एकअर्कासँग जोडियौँ भने, जस्तै भुटान, बङ्गलादेश, इन्डियासँग हामी जोड्यौँ भने हाम्रा गाडीहरू भोलि बिहान सहज रूपमा ती देशहरूमा जाने आउने व्यवस्था भयो भने तपाईँको हाम्रा प्लेटहरू त उहाँहरूको देशले त्यसलाई रेकगनाइज गर्दैन नि त। त्यसको अवस्थामा हामीलाई इन्टरनेसनल्ली तपाईँको चाहिँ रेकग्नाइजवाला प्लेटहरू चाहिन्छ, एउटा त्यो। अर्को कुरो इन्डिया र नेपालको खुल्ला सीमा छ कति, र हामीलाई थाहा छ सरकारको प्रमुख आय स्रोत भन्सार आय हो। सवारी साधनहरूमा तथा ढुवानी साधनहरूमा धेरै भन्सार लाग्ने गरेको छ। खुल्ला सिमाना कारण छन्, उताबाट गाडीहरू लिएर आएर या अनधिकृत रूपमा नम्बर प्लेटहरू आफै लेख्ने राख्ने गरेर कति गाडीहरू यहाँ चाहिँ अनधिकृत रूपमा अहिले पनि प्रयोग भइरहेछन्। यस्ता किसिमका जोखिमहरूलाई न्यूनीकरण गर्न पनि यो नम्बर प्लेट चाहिन्छ। साथै आफ्नो भेहिकल आफैले ट्र्याकिङ गर्नको लागि पनि नम्बर प्लेट चाहिन्छ र त्यसमा अब GPS पनि जडान गर्न सके अझै त्यसमा थप राम्रो हुन्छ। जस्तो हामीले पर्याप्त मात्रामा रिडिङ गेटहरू होइन, त्यस्ता चाहिँ गेटहरू निर्माण गर्ने भनेका छौँ, जसले चाहिँ त्यो बाटो भएर आउने जाने गाडीहरूलाई राम्रोसँग त्यसको रिड गर्न सकोस्, त्यसको अभिलेख राख्न सकोस् भन्ने दृष्टिकोणले पर्याप्त गेटहरू बनाउनु पर्ने छ। त्यसमा केही विलम्ब भएको छ। हामी गेटहरू पनि निर्माण गर्ने क्रमशः जान्छौँ। त्यस कारणले अब के छ भने हामीसँग ठुलो सङ्ख्यामा सवारी साधनहरू, यातायात साधनहरू दर्ता भएका छन् होइन। अहिले 25 लाख समथिङमा चाहिँ यो प्लेट बाँड्ने भन्ने हो। यसमा कस्तो छ भने सेवाग्राहीहरूले कार्यालयमा आएपछि लामो समय बस्नै पर्दैन, प्लेट अलरेडी छापिएर आइसकेको छ। उहाँले एउटा छानेको नम्बर लिने हो, हामीसँग प्लेट रेडी भएको छ। उहाँले नम्बर पाइसकेपछि त राजस्व बुझाएपछि छाप्नलाई पठाउने होइन, अहिले रेडी छ। अनि उहाँहरूले राजस्व बुझाएपछि हाम्रो मेकानिकल टिमले विथिन टाइमभित्र 1-1.5 घन्टाभित्रै उहाँको मोटरसाइकल अथवा सवारी साधन अथवा ढुवानी साधनमा त्यो प्लेट जोडिदिनुहुन्छ। अनि अब त्यो प्लेट जोडिसकेपछि अर्को सेवाग्राहीको प्रश्न के थियो भने हामीमाथि पछि कर तिर्न जाँदाखेरि इम्बोस नम्बर प्लेटबाट कर लिएन, पुरानै नम्बर मागियो भन्ने थियो। त्यो समस्यालाई पनि समाधान गर्नेतर्फमा हामी अगाडि बढिसक्यौँ। अब हामीले ब्लु बुकमा पनि कुन इम्बोस नम्बर दिएको छ त्यो त्यहाँ लेख्छौँ, त्यसपछि त्यसका डाटा हेरेर उहाँको कर त्यही प्लेटबाट दिने व्यवस्था मिलाइसकेका छौँ। यसले गर्दाखेरि त्यति धेरै चाहिँ बाहिर आएको जस्तो होइन कि भन्छु म यो जिम्मेवारीमा रहेर बुझ्दाखेरि होइन। तथापि तपाईँहरूको मिडिया मार्फत पनि यो इम्बोस नम्बर प्लेट जडान गर्न म सबैलाई अनुरोध गर्छु। हो, अब केही किसिममा राजस्व अलिकति धेरै भयो कि भन्ने उहाँहरूको दृष्टिकोण होला, त्यो अब नेपाल सरकारले निर्णय गरिसकेको विषय हो। केही यो लागू पनि भइसक्यो, कतिजना धेरैले यो गरिसक्नु, अब फेरि यसलाई फेरि संशोधन गर्ने कुरा नआउन सक्छ होइन।
अनिवार्य गराएको थियो फेरि अहिले फेरि चाहिँ
अनिवार्य भनेको कस्तो भने, अनिवार्य भनेको यसलाई अनिवार्य कुनै सेवा लिँदाखेरि जस्तो तपाईँ नामासारी गर्न जानुहोस् अथवा दर्ता गर्न जानुहोस्, ठाउँसरी जाँदाखेरि इम्बोस पनि हाल्नुहोस् न भन्ने कुरा हो।
अहिले अनिवार्य हटायो।
नेपाल सरकारले यस बापत ठुलो राजस्व अब भनौँ न यसको चाहिँ आपूर्तिकर्तालाई चाहिँ भुक्तानी गरिसकेको अवस्था छ अथवा भुक्तानी गर्नुपर्ने अवस्था छ भने कमसेकम यहाँ आइसक्यो, यसका मेरिट डिमेरिटको बारेमा हामी छलफल गर्दै गरौँला होइन। गल्ती कमजोरी छन् भने त्यसलाई सुधार गर्दै जाउँला। तथापि यो जडान गर्ने कुरालाई सबैबाट साथ र सहयोग मिलोस् भन्ने मैले अपेक्षा राख्छु। तपाईँहरूको मिडिया मार्फत पनि म जति यो मिडिया हेर्नुभएका दर्शक महानुभावहरूलाई पनि म यो अनुरोध गर्दछु।
अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग हजुरलाई कस्तो हुनुपर्छ र भावी सोच योजना यो मन्त्रालयको खास कस्तो हुनुपर्छ सर?
विशेष गरेर म तपाईँलाई भन्छु, यो मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत तपाईँलाई एउटा श्रम सम्बन्धी छ, अर्को उद्योग हो, अर्को पर्यटन हो, संस्कृति हो होइन, अनि यातायात, यी मुख्य क्षेत्रहरू यस मन्त्रालय कार्यक्षेत्रमा यी हाम्रा चारवटा पिलर भन्छु मैले। यी पिलर क्षेत्रमा हामीले इक्वल्ली नै यसका क्षेत्रहरूमा, यसका सम्भावनाहरूमा हामीले काम गर्दै जानेछौँ। लुम्बिनी प्रदेश सरकारले पहिलो आवधिक योजना र दोस्रो आवधिक योजनामा समृद्धिका चारवटा आधार, समृद्धिका आधार जुन तोकेको छ त्यसमा चाहिँ एउटा कृषि, एउटा चाहिँ पर्यटन, त्यसपछि उद्योग, त्यसपछि पूर्वाधार, हैन। यी चारवटा क्षेत्रमध्ये एउटा मुख्य क्षेत्र पर्यटन यस मन्त्रालय अन्तर्गत छ। मैले यहाँलाई भने उद्योग क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ, उद्योग प्रशासनलाई कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ, उद्योग क्षेत्रमा अहिले जनशक्ति आपूर्तिमा देखिएको न्यूनतालाई परिपूर्ति गर्न उद्योगलाई मागको आधारमा कस्ता जनशक्ति उत्पादन गर्न सकिन्छ, कसरी तालिम दिन सकिन्छ, रोजगारीका हिसाबमा स्वरोजगार हुनका अवसरमा अथवा वैदेशिक रोजगारमा जानेहरूलाई कसरी सिप सिकेर जान सकिन्छ, कस्ता सिपहरूको आवश्यकता छ, त्यस्ता सिपहरू उहाँलाई प्रदान गर्ने र कुनै न कुनै हिसाबले प्रत्येक 16 वर्ष पुगेको नागरिकले 25 वर्षसम्म तपाईँको शैक्षिक योग्यता पनि हासिल गर्दै गर्दा त्यसका अतिरिक्त कुनै न कुनै सिप प्राप्त गरेर बस्ने र त्यो अवसर आउँदा या कुनै अवसरमा अथवा स्वरोजगार हुने विभिन्न बाटोहरू पहिल्याउँदै गर्दा त्यो सिपलाई प्रयोग गरेर हैन, आम्दानी गर्ने अथवा चाहिँ जीविका उपार्जन गर्ने, अरू प्रगति गर्ने तर्फ पनि जान सकिन्छ कि भनेर हामीले शैक्षिक योग्यताको अतिरिक्त कुनै न कुनै सिप सिकाउनुपर्छ भन्ने पनि हाम्रो चाहिँ दृष्टिकोण रहेको छ एउटा। र उद्योगलाई तपाईँको चाहिँ आवश्यक पर्ने टेक्निकल सपोर्ट हैन, अब ठुला उद्योगहरूको लागि चाहिँ जमिन उपलब्ध गराउन कसरी सकिन्छ हैन, त्यो बारेमा पनि यसपालिको नीति तथा कार्यक्रममा यही आएको छ, हामी त्यसलाई पनि सहजीकरण गर्नेछौँ। त्यसपछि श्रमको लागि विदेशमा जाने अथवा नेपालमा पनि श्रम पोर्टलहरू निर्माण गर्ने, श्रमका अवसरहरू उपलब्ध गराउने हैन, रोजगारीका अवसरहरू उपलब्ध गराउने, विदेशमा जानेहरूलाई सही सूचना, पर्याप्त सूचना र प्लस सिप सिकेर जान चाहिँ प्रेरित गर्ने, कसैबाट ठगी नहोस्, कसैको जालझेलमा नपरोस्, गलत डकुमेन्टमा भर परेर कुनै निर्णय लिन नपरोस् भन्ने हिसाबले एउटा सचेतना दिने, जानकारी दिने काम पनि यस मन्त्रालयले विभिन्न मातहतका कार्यालयहरूमा, अरू अरू कार्यालयहरूका युनिटहरू, जस्तै जिल्ला प्रशासन कार्यालयमा अरू एउटा युनिटहरू चाहिँ एउटा चाहिँ राखेर अथवा उहाँहरूको सहयोग लिएर यो पनि काम गरेका छौँ भने हाम्रो संस्कृति कसरी बचावट गर्न सकिन्छ, हाम्रो संस्कृति हाम्रो जीवन्त आधार हो। संस्कृतिलाई संरक्षण गर्नको लागि हाम्रा भौतिक सम्पदाहरू, अभौतिक सम्पदाहरूको संरक्षण गर्ने, तिनीहरूलाई चाहिँ व्यापक प्रचार प्रसार गर्ने, अभिवृद्धि गर्ने, पुस्तान्तरण पनि गर्ने लगायतका कामहरू हामीले गरेका छौँ। यसभन्दा जस्तो अघिल्लो आर्थिक वर्षमा हामीले एउटा अभौतिक सम्पदाको हामीले पुस्तकै प्रकाशन गऱ्यौँ। यस प्रदेशमा रहेका रीतिरिवाज, प्रथा, परम्परा जुन समूह समुदाय विशेषहरूले विशेषमा जुन किसिमका हाम्रा ऐतिहासिकता हैन, पौराणिकता, हाम्रा प्रचलनहरू छन्, अभ्यासहरू छन् हैन, प्रचलनहरूलाई कसरी चाहिँ जीवन्त गर्न सकिन्छ, त्यसका मुख्य आधारहरू के हुन्, यसका विधि पद्धतिहरू के हुन्, यसलाई मानिआएका कुराहरू के हुन्, यसलाई त्यो यसको जुन मौलिकताभन्दा बाहिर नजाओस्, यसमा चाहिँ कुनै फरकपना चाहिँ घुसपेट नगरोस् र आफ्नै मौलिकता सबै जाति, धर्म, भाषा, भाषी समुदायको सबै भौगोलिक क्षेत्रमा हुनेहरू त्यसलाई चाहिँ प्रिजर्भ गर्ने, त्यसलाई मौलिक रूपमै त्यसलाई कसरी राख्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले चाहिँ त्यस्ता लेख रचनाहरू, त्यस क्षेत्रमा काम गर्ने अनुसन्धानकर्ताहरू, विज्ञहरूका लेख रचनाहरू सङ्कलन गरेर पुस्तक प्रकाशित गरेका छौँ। यो वर्ष पनि हामी त्यसै गर्छौँ। यो चाहिँ हामीले चाहिँ भाषा संस्कृति संरक्षण गर्ने यो हाम्रो अभियान हो। त्यस्तै गरेर पर्यटकीय गन्तव्यबारे मैले अहिले तपाईँलाई भने हैन, जस्तै लुम्बिनीमा पनि एउटा चाहिँ ठुलो शिखर सम्मेलन गर्ने, विश्व पर्यटन दिवसहरू मनाउने, यस्ता चाहिँ सम्मेलनहरू, छलफलहरू गर्ने, प्रचार प्रसारका कामहरू गर्ने र पर्यटकीय गन्तव्यहरूमा पदमार्ग निर्माणदेखि लिएर हैन तपाईँको हिमाल चढ्न बेस क्याम्प निर्माण गर्नेदेखिका रुकुममा चाहिँ हैन नयाँ यस प्रदेशका रुकुममा रहेका चाहिँ हिमालहरूलाई क्रमशः त्यहाँ यहीँ प्रदेशबाटै आवरण गर्नको लागि अहिले भर्खर त हामी सक्दैनौँ, क्रमशः यहीँबाट आवरण गर्ने व्यवस्था गर्नको लागि त्यहाँ केही पूर्वाधारहरू बनाउने, त्यो पनि पर्यटनसँग लिङ्कका कुराहरू छन्। यसरी पूर्वाधार पनि बनाउँदै जाने, संस्कृतिहरूलाई पनि संरक्षण गर्दै जाने, प्रचार प्रसार पनि गर्दै जाने, यसमा लगानी पनि बढाउने, निजी क्षेत्रलाई पनि यसमा जोड्ने र नीति कानुनहरू पनि त्यही अनुसारले बनाएर यो प्रदेशलाई यी सबै क्षेत्रहरूबाट एउटा समृद्ध बनाउने हाम्रो अभियान छ। त्यसमा हामी निरन्तर लागिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।